सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा एकीकृत समाजवादीको गतिविधिबारे चर्चा गर्नेछौँ। नेकपा एकीकृत समाजवादीले 7 उपाध्यक्ष सहितको पदाधिकारी चयन गरेको छ। पार्टीको केन्द्रीय कमिटी बैठकले पार्टी केन्द्रीय कमिटीमा 7 उपाध्यक्ष, 3 उपमहासचिव र 4 सचिव चयन गरेको हो। पार्टीको महासचिवमा डाक्टर बेदुराम भूषाललाई चयन गरिएको छ भने सचिवमा नगेन्द्र प्रसाद चौधरी, जगन्नाथ खतिवडा, राजेन्द्र कुमार राई र रामकुमारी झाँक्रीलाई चयन गरेको छ। नेकपा एकीकृत समाजवादीको पहिलो केन्द्रीय कमिटी बैठक 301 सदस्यीय केन्द्रीय कमिटी सहितको सांगठनिक संरचना निर्माण गर्दै सम्पन्न भएको छ। पार्टी अध्यक्ष माधव नेपालको अध्यक्षतामा बसेर बिहिबार सम्पन्न भएको नेकपा यसको केन्द्रीय कमिटी बैठकले अध्यक्षसहित 18 जना पदाधिकारी बनाएको छ, जसमा अध्यक्ष, वरिष्ठ नेता, नेता एक एक जना, उपाध्यक्ष नै 7 जना राखिएको छ। महासचिव 1, उपमहासचिव 3 तथा सचिव 4 जना रहेका छन्। आगामी 3 महिनाको कार्ययोजना समेत तय गरेको बैठकले केन्द्रीय कमिटी बाहेक तल्लो कमिटीहरूमा 2 उपाध्यक्ष मात्रै राख्ने भएको छ। पूर्ण र वैकल्पिक सहित 301 सदस्यीय केन्द्रीय सदस्य रहँदा पोलिट ब्युरो 71 र स्थानीय समिति 35 सदस्यीय हुनेछ। 701 सदस्यीय केन्द्रीय परिषद, 151 सदस्यीय सल्लाहकार समिति र ज्येष्ठ नागरिक मञ्च रहनेछ। विभागहरू 25 सदस्यीय हुने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिए।
पोलिट ब्युरो 71 सदस्यीय गठन गरिएको छ। यसैगरी स्थायी कमिटी सदस्य 35 सदस्यीय गठन गरिएको छ। यसका पदाधिकारीहरूमा निम्न अनुसार रहेका छन्। अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, नेता कमरेड मुकुन्द नेउपाने, उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे, उपाध्यक्ष कमरेड प्रमेश हमाल, उपाध्यक्ष कमरेड घनेन्द्र बस्नेत, उपाध्यक्ष कमरेड केदार नेउपाने, उपाध्यक्ष कमरेड केशवलाल श्रेष्ठ, उपाध्यक्ष कमरेड धर्मनाथ शाह, उपाध्यक्ष कमरेड जयन्ती राई, महासचिव कमरेड डाक्टर बेदुराम भूषाल, उपमहासचिव कमरेड प्रकाश ज्वाला, उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर, उपमहासचिव डाक्टर विजय पौडेल, सचिव कमरेड नागेन्द्र प्रसाद चौधरी, सचिव कमरेड जगन्नाथ खतिवडा, सचिव कमरेड राजेन्द्र कुमार राई, सचिव कमरेड रामकुमारी झाँक्री। स्थायी कमिटी 35 सदस्यीय बनेको छ, मैले अघि नै सुनाइसकेको छु। पोलिट ब्युरोको कुरा पनि मैले यहाँहरूलाई सुनाइसकेको छु। अब अघिका पदाधिकारी र त्यसमा थपेर जम्मा 35 सदस्य छौँ। यसको नाम अब अर्को पार्टीले गर्ने पत्रकार सम्मेलनमा डिटेल विवरण प्रस्तुत गर्नेछौँ। यसैगरी सम्पूर्ण प्रदेश तथा जिल्लाका इन्चार्जहरूको जिम्मेवारी प्रदान गरिएको छ, अर्थात् केन्द्रीय कमिटीको कार्यविभाजन गरिएको छ। अघि केही कार्यविभाजन मैले सुनाएँ, अरू केही कार्यविभाजन केन्द्रीय कमिटीको सदस्यको कार्यविभाजन अब पत्रकार सम्मेलन मार्फत हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। धेरै भएको हुनाले अहिले यो समय अनुकूल भएन। केन्द्रीय कमिटी बाहेकका सबै कमिटीमा 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। केन्द्रीय कमिटीमा हामीसँग 7 उपाध्यक्षसम्म हुनुहुन्छ, तर माथि केन्द्रीय कमिटी बाहेक तल वडा कमिटीसम्मका कमिटीहरूमा पनि 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। महिला तथा युवा सहभागिताका सन्दर्भमा पार्टीका सम्पूर्ण तहमा महिलाहरूको लागि 1/3 र युवाहरूको लागि 40% को सेरोफेरो, 40%, 50%, 39% पनि हुन सक्ला, यसको सेरोफेरोमा उच्च प्राथमिकताका साथ व्यवस्थापन गर्ने नीति लिएको छ। आजको बैठकबाट तात्कालिक कार्ययोजना 2078 पारित गरिएको छ। यो 3 महिनाको कार्ययोजना बनेको छ। यस कार्ययोजनाभित्र नेपाली कम्युनिस्ट आन्दोलनमा हाबी भएको दक्षिणपन्थी अवसरवाद र विसर्जनवादी प्रवृत्तिको भण्डाफोर गर्ने कार्यक्रम रहेको छ। पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरूको प्रचार प्रसार गर्ने, कम्युनिस्ट आन्दोलनका राम्रा र उपलब्धिमूलक विधि र परम्पराहरूको पुनर्जागरण गर्ने, 3 महिनाभित्र देशका सबै स्थानीय तहका वडा कमिटी गठन गर्ने, वडा तहसम्मका कमिटीहरू माथिदेखि तलसम्म गठन गर्ने लक्ष्य राखिएको छ। साथै विभिन्न तहका कमिटीहरूको गठन, पुनर्गठन, विस्तार, रूपान्तरण, सदस्यता वितरण तथा भेला बैठक एवं छलफलहरूको आयोजना गरिनेछ। केन्द्रीय परिषद गठन गर्ने निर्णय गरिएको छ। उक्त केन्द्रीय परिषदमा प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजनाको प्रतिनिधित्व हुने गरी र केन्द्रीय आयोग, विभाग र जनसङ्गठन समेतको आवश्यक प्रतिनिधित्व हुने गरी केन्द्रीय परिषद 701 सदस्यीय हुनेछ।
पार्टीले हरेक कमिटीमा महिला र युवाको संख्या 1/3 पुर्याउने पनि उल्लेख छ। दक्षिणपन्थी अवसरवाद र विसर्जनवादको भण्डाफोर गर्न नेता कार्यकर्तालाई निर्देशन दिँदै बैठकले ओडा तहसम्म संगठन विस्तार गर्ने योजना पनि बनाएको उनको भनाइ छ।
जबजका राम्रा कुराहरूलाई ग्रहण गर्ने, यसलाई सृजनात्मक ढङ्गले विकास गर्ने। मैले हिजो पनि तपाईँहरूको बिचमा भनेको थिएँ, जनताको बहुदलीय जनवाद मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गर्दाको समयको एउटा समयको कालखण्डको एक अध्याय हो। अब समय परिवर्तन भयो, त्यहाँभित्र पनि परिवर्तन हुन्छ। यसकारण यो वेद पुराण जस्तो चण्डी जस्तो घोकिरहने कुरा होइन। यसलाई विकसित गर्ने र जनताको जीवनस्तर, जीवन सोच, चिन्तन र आर्थिक उत्पादन सम्बन्ध र सङ्घर्षको विकास अन्तर्गत हेरेर यसलाई अगाडि बढाउने कुरा हो। त्यसकारण हामी यसलाई विकसित गर्न चाहन्छौँ। हामीमा कुनै कुनै अन्यल छैन। हाम्रा केही नीतिहरूमा, कार्यक्रमहरूमा भिन्नता हुनेछन्, राजनीतिक दृष्टिकोणहरूमा भिन्नता हुनेछन्। अब नेपाल कम्युनिस्ट पार्टी एमाले देशको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरवादमा धकेलेको, विसर्जनवादतिर धकेलेको र कम्युनिस्ट पार्टीको चरित्र नै समाप्त गरिसकेको आजको परिस्थितिमा हामीले कम्युनिस्ट आन्दोलनको रक्षार्थ विद्रोहको कदम चालेको कुरा धेरै पहिलेदेखि भन्दै आएका छौँ। यसकारण जबजका सक्कली प्रतिनिधि पनि हामी हौँ। त्यसलाई आत्मसात गर्ने, त्यसको सम्पूर्ण जबज भनेको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण पनि हो। जबज भनेको नेपाली जनताको जीवनशैली, स्तर र उसको आदर्श पनि, यी सबै कुराको प्रतिनिधित्व गर्ने राजनीतिक प्रणालीको एउटा व्याख्या पनि हो। यसकारण हामी जबजलाई सही ढङ्गले प्रतिनिधित्व गर्दछौँ, तर जबज नाम छ कि छैन भन्ने यहाँहरूको जिज्ञासा बढी छ। जबजको सम्पूर्ण सारभूत कुराहरू हामीले ग्रहण गरेका छौँ र आज आवश्यक नपर्ने कुराहरूलाई हामीले विदा गरेका छौँ।
अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवाद जबजलाई आत्मसात गर्न चाहेको बताए। अध्यक्ष नेपालले जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई रक्षा गर्दै आफ्नो पार्टी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। अध्यक्ष नेपालले माओ, होचिमिन जस्ता नेताले विश्व कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका थिए।
नेपाली जनताको माझमा, नेपाली क्रान्तिकारीहरूको माझमा, नेपालका लोकतान्त्रिक शक्तिहरूको माझमा हामी आशाको केन्द्रको रूपमा उभिएका पनि छौँ। धेरैको हामीले समर्थन पाएका छौँ, धेरैको विश्वास प्राप्त गरेका छौँ र यो विश्वासलाई हामी कहिले पनि विश्वासका विरुद्धमा हामी जाने छैनौँ र यो आशा अपेक्षा अनुरूप अगाडि बढ्नेछौँ भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता पर्छ। त्यही आत्मविश्वासका साथ, दृढताका साथ हामीले अगाडि बढ्नुपर्छ। हिजो पनि मैले चर्चा गरेको थिएँ कि हामी छिटै केन्द्रीय सरकारमा पनि सामेल हुनेछौँ। हामी छिटै एक नम्बर र बागमती प्रदेशको सरकारमा पनि सहभागी हुनेछौँ। हामी छिटै अन्य प्रदेशको सरकारमा पनि सहभागी हुनेछौँ। सँगसँगै हामीले 5 दलको बीचमा एउटा मोर्चा लिखितम दस्तावेज सहित व्यवस्थित रूपमा एउटा संस्थागत आकार ग्रहण गर्ने मोर्चा पनि बनाउन गइरहेका छौँ। त्यो मोर्चामा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी तथा जनमोर्चा, राष्ट्रिय जनमोर्चा, यी पाँचवटा पार्टीहरू सामेल रहेका छन्। यी पाँचवटैको समर्थनमा अहिलेको सरकार चलिरहेको छ। यो सरकारले पूर्ण आकार प्राप्त गर्नका लागि केही ढिला भएको छ। ढिला भएको कारण तपाईलाई जानकारी छँदैछ। यसै बीचमा अध्यादेशको सन्दर्भमा पनि केही कुराहरू उठिरहेको छ। त्यो अध्यादेशको बारेमा पनि कसैले भ्रम राख्नुपर्ने आवश्यकता छैन। त्यो अध्यादेश अनुसार निर्वाचन आयोगले निर्वाचनको ऐनमा र नियमावलीमा संशोधन र सुधार गरेपछि, त्यसले वैधानिकता प्राप्त गरिसकेपछि हामीले यो 2078 भदौ 4 गतेका दिनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामीले दर्ता गर्यौँ। त्यो दर्ता गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामीले विद्रोह गर्यौँ। 55 जनाको शनाखत केन्द्रीय कमिटीका सदस्यहरूको त्यहाँ हामीले शनाखत गरेका छौँ र शनाखतका सन्दर्भमा अनेकौँ किसिमका भ्रमहरू पैदा गर्न खोजिएको छ। त्यस्तो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। एकातर्फ केन्द्रीय कमिटीको 55 जना भनेपछि 203 को सङ्ख्याको 55 भनेको झन्डै 27% हो। 20% त्योभन्दा बढी केन्द्रीय सदस्यहरू वा सङ्घीय संसदका 20% वा बढी भनिसकेपछि पछिल्लो कालमा सङ्ख्या समेत जोड्दाखेरि हाम्रो सङ्ख्या 32 पुगेको छ। प्रतिनिधि सभाका 24 जना र राष्ट्रिय सभाका 8 जना गरी 32 पुगिसकेपछि त्यस हिसाबबाट पनि हेर्ने हो भने दुईटै हिसाबबाट हाम्रो सङ्ख्या पुगेको छ। तर शनाखत गर्नुपर्ने बेलामा त्यो सङ्ख्या 30 मात्रै भएको हुनाले 20% पुगेन भन्ने ठाउँ छ। तर वा भन्ने कुराले गर्दाखेरि कुनै एउटाको 20% भन्दा बढी भइसकेपछि त्यसले वैधानिकता प्राप्त गर्ने भएको हुनाले हामी विधानतः संविधानतः हामी नयाँ पार्टीको रूपमा नेकपा एमालेबाट विद्रोह गरेर अलग भएको एउटा पार्टीको रूपमा दर्ता भएका छौँ।
विश्वका विभिन्न देशमा कम्युनिस्ट पार्टीहरूमा 101 नेताहरूको उदय भएको छ र उहाँहरूको महत्त्वपूर्ण भूमिकाले त्यो देशको कम्युनिस्ट आन्दोलन निरन्तर रूपमा अगाडि बढेको छ। चीनमा माओ जस्ता नेताहरू, देङ सियाओपिङ जस्ता नेताहरू जन्मे। त्यसैगरी भियतनाममा होचेमिन लगायतका नेताहरू जन्मे र कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाए। हामी कहाँ पनि पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरू जन्मिए, तुलसीलाल जस्ता योद्धाहरू देखा परे। ती सबै योद्धाहरूप्रति हामी गौरव गर्छौँ, उनले भने। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने बित्तिकै युवाहरूलाई रोजगारी दिने कामलाई जोड दिने बताए। उनले त्यसका लागि आफूलाई दक्ष बनाउने गरी प्रशिक्षित हुन पनि आफू निकट नेता तथा कार्यकर्तालाई सचेत समेत गराए।
नेपालको सार्वभौमसत्ता, स्वाभिमान, गरिमालाई उच्च उठाउँदै नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर हामी अघि बढ्न चाहन्छौँ। यस्तो यी सोच र धारणाहरू बोकेर हामी अगाडि बढ्ने भएको हुनाले हाम्रो लोकतन्त्रको मान्यता पनि एकदम स्पष्ट छ। यहाँ कसै कसैले भ्रम पैदा गर्न खोजेका छन् कि अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जनताको बहुदलीय जनवाद छोड्न थाल्यो, यो सम्पूर्ण रूपमा गलत छ। हामी पार्टीको नेकपा एमालेको 9 महाधिवेशनले पारित गरेको त्यो बेलाको राजनीतिक प्रतिवेदनदेखि लिएर त्यसले अगाडि सारेको सिद्धान्त, नीति, कार्यक्रम र राजनीतिक कार्यदिशामा दृढताका साथ उभिँदै र त्यसलाई समय परिस्थिति अनुसार अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै
अध्यक्ष नेपालले पार्टीमा आबद्ध युवाहरूले सामाजिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताए। अध्यक्ष नेपालले पार्टीका युवाहरूले कृषि फार्म, माछा पालन, तरकारी खेती, फलफुल खेती लगायतका उत्पादनशील क्षेत्रको काममा लाग्नुपर्नेमा जोड दिएका थिए।
छलफल र अन्तर्क्रियाहरू हाम्रो पार्टीको जीवनको महत्त्वपूर्ण अङ्ग हुनेछ। यो पार्टी केन्द्रीय कमिटीको हकमा मात्र होइन, पार्टीको केन्द्रीय निकायको हकमा मात्रै होइन, तपाईहरू प्रत्येक कमरेडहरूले आफ्नो आफ्नो प्रदेशमा यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। जिल्ला जिल्लामा यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। जनवरीले सङ्गठनहरूमा त्यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। हामी पारदर्शिता अपनाउनेछौँ। आर्थिक हाम्रो क्रियाकलापहरू पारदर्शी हुनेछन् र कुनै पनि व्यक्तिहरूमाथि आर्थिक मामिलामा प्रश्न नउठोस् भन्ने कुरामा विशेष सतर्क हुनुपर्ने कुरामा म तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामी अरू कतिपय व्यवस्थापन पनि गर्न गइरहेका छौँ। यो व्यवस्थापन बिस्तारै गर्नेछ। आज हामीले यो बैठकबाटै पास गर्नुपर्ने छैन, तर व्यापक रूपमा हामी आर्थिक सहयोग अभियान पनि सञ्चालन गर्नेछौँ र धेरैभन्दा धेरै हाम्रा समर्थक शुभेच्छुकहरूले आर्थिक सहयोग प्रदान गर्नका लागि तयार भएको जानकारी पनि गराउनु भएको छ। त्यसै गरी सङ्घीय सांसदहरूको हामीले लेभी पार्टीमा प्राप्त गर्न सुरु गरिसकेका छौँ। प्रदेश सांसदहरूको लेभी पनि, प्रदेश सभाका सदस्यहरूको लेभी पनि प्रदेशको खाता खोलेर तपाईँले त्यहाँ सङ्कलन गर्न थाल्नु भएको हुनुपर्छ भन्ने मैले ठानेको छु। त्यसै गरी स्थानीय निकायमा रहेका पालिका र त्योभन्दा तल रहेका पदाधिकारीहरूबाट पनि पार्टीले लेभी व्यवस्थित गर्ने कुरामा पनि तपाईँहरूको ध्यान जानुपर्छ। यस अर्थमा सातैवटा प्रदेशमा र प्रदेश तहका कमिटीहरूले आफ्नो आफ्नो प्रदेश कार्यालयहरू व्यवस्थित गर्ने काम गर्नुहुनेछ। जिल्ला जिल्लामा जिल्ला कमिटीहरूले तदनुरूप नै तलसम्मका कमिटीहरूले आफ्नो आफ्नो तहको कार्यालयको व्यवस्थित व्यवस्थापन गर्नुहुनेछ। यो व्यवस्थापन गर्नका लागि आर्थिक आफ्नो सहयोग सङ्कलनलाई व्यवस्थित गर्नुपर्छ। जम्मै दस्तावेजीय रूपमा राख्नुपर्छ। लेखा प्रणालीलाई हामीले प्रभावकारी बनाउनुपर्छ। जसरी हामीले केन्द्रमा केन्द्रीय निकायहरू बनाएका छौँ, प्रदेशमा पनि सबै निकायहरू बनाएर र त्यसै गरी जिल्लामा पनि विभिन्न निकायहरू निर्माण गरेर तपाईँहरूले जिल्ला र प्रदेशमा रहेका पार्टीका नेता कार्यकर्तालाई सङ्गठित गर्ने र कोही पनि व्यक्ति असङ्गठित नहुन् भन्ने कुराको प्रत्याभूति गर्नुपर्छ। पार्टीभित्र हामीले विभिन्न तहमा सङ्गठन विभागहरू बनाउनेछौँ, विभिन्न विभागहरू बनाउनेछौँ, स्कुल विभागलाई क्रियाशील गर्नेछौँ, प्रशिक्षण प्रणालीलाई व्यवस्थित गर्नेछौँ र पार्टीका नेता कार्यकर्ताहरूले अनिवार्य रूपमा स्कुल कक्षामा भाग लिनै पर्छ। पार्टी स्कुल कक्षामा भाग लिने, परीक्षामा प्रवेश, परीक्षा दिने र त्यहाँबाट पास हुने, यसरी आफूलाई सक्षम एउटा कार्यकर्ताको रूपमा विकसित गर्ने काममा पनि ध्यान दिनुपर्ने आवश्यकता छ।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय परिषद गठन गर्ने निर्णय समेत गरेको छ, जसमा प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना केन्द्रीय आयोग विभाग जनसङ्गठन समेत आवश्यक प्रतिनिधित्व हुने गरी जम्मा 701 सदस्यीय हुने बताइएको छ। पार्टीमा अनुशासन, निर्वाचन र लेखा गरी 3 आयोग रहने र ती आयोगहरू बढीमा 35 सदस्यीय गठन गरिने समाजवादीले जनाएको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपा एकीकृत समाजवादीको गतिविधिबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।